सपोर्ट बाई एनसीको तर्फबाट शिक्षक लाइसेन्सको तयारीमा यहाँहरू सबैलाई स्वागत छ। आज म राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू तयार गरी ल्याएको छु। त्यसैले साथीहरू, तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला यस्तै नयाँ नौलो जानकारीको लागि। अब हामी चाहिँ सिधा प्रश्न पत्रतिर लागौँ। प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा नीतिहरूलाई खारिज गरेको छ? अप्सन ए 5वटा, अप्सन बी 4वटा, अप्सन सी 2वटा, अप्सन डी 6वटा। यसको सही उत्तर चाहिँ अप्सन ए 5वटा। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार यो नीति कार्यान्वयन गर्ने स्थानीय प्रदेश र सङ्घीय सरकारको क्रमशः कतिवटा जिम्मेवारी दिएको छ? अप्सन ए 27, 15 र 11वटा, अप्सन बी 25, 10 र 11वटा, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन ए 27, 15 र 11वटा। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सङ्घीय ढाँचाका नीति बाहेक अन्य नीतिहरूको निर्माण कार्यान्वयन गर्न सम्बन्धमा के व्यवस्था गरिएको छ? यसको सही उत्तर चाहिँ प्रदेश र स्थानीय तहले थप नीति आफै निर्माण गरी कार्यान्वयन गर्न सक्ने व्यवस्था। त्यस्तै प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार निजी क्षेत्रको लगानीलाई शिक्षाको नीति कार्यान्वयन गर्न के गर्न भनेको छ? यसको सही उत्तर आकर्षित गरी सरकारी जोखिम न्यूनीकरण। प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार यस नीतिलाई कार्यान्वयन गर्न निजी र सरकारी क्षेत्रको स्रोतलाई कुन सिद्धान्त अनुरूप आकर्षण गरिने व्यवस्था छ? यसको सही उत्तर चाहिँ लागत अपूर्णको सिद्धान्त। त्यस्तै प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 ले नीति कार्यान्वयन गर्न शिक्षा क्षेत्रमा हुने वैदेशिक सहायतालाई कुन प्रणालीबाट परिचालन गरी व्यवस्था गरेको छ? यसको सही उत्तर चाहिँ एकद्वार। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयनको समग्र स्थितिको वार्षिक तथा आवधिक मूल्याङ्कन कुन निकायले गर्ने व्यवस्था गरिएको छ? यसको सही उत्तर चाहिँ शिक्षा तथा विज्ञान प्राविधि मन्त्रालय। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयनको अनुगमन गर्ने मुख्य जिम्मेवारी कसको हुनेछ? यसको सही उत्तर चाहिँ राष्ट्रिय शिक्षा परिषद। त्यस्तै प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा नीति 2076लाई कति कति वर्षमा कार्यान्वयनको समीक्षा गरिनेछ? यसको सही उत्तर चाहिँ प्रत्येक वर्षमा। त्यस्तै प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा नीति 2076लाई कति वर्षपछि पुनर्विधि मूल्याङ्कन गर्ने भनिएको छ? यसको सही उत्तर 10 वर्षपछि। त्यस्तै प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयन गर्दा सङ्घ, प्रदेश र स्थानीय तहबीच कुन सिद्धान्तको आधारमा गर्ने रणनीति लिएको छ? यसको सही एन्सर सहअस्तित्व, समन्वय र तहकार्य। प्रश्न नम्बर 12, राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहको शिक्षामा विज्ञान, प्राविधि, इन्जिनियरिङ र गणित शिक्षा पाठ्यक्रमको अभिन्न अङ्ग बनाउने उद्देश्य लिएको छ? यसको सही उत्तर चाहिँ सबै तहमा। त्यस्तै प्रश्न नम्बर 13, राष्ट्रिय शिक्षा नीति 2076 ले माध्यमिक शिक्षामा विज्ञान तथा प्राविधिक शिक्षाको अवसर प्राप्त गर्न कस्तो विद्यालय स्थापना गर्ने रणनीति लिएको छ? यसको सही उत्तर चाहिँ राष्ट्रिय विज्ञान विद्यालय। त्यस्तै प्रश्न नम्बर 14, राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप प्रदायक संस्था स्थापना गर्ने नीति लिएको छ? यसको सही उत्तर चाहिँ सबै स्थानीय तहमा। त्यस्तै प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा नीति तथा कार्यनीति रहेको छन्? यसको सही उत्तर चाहिँ 55वटा। त्यस्तै प्रश्न नम्बर 16, राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा रणनीति रहेका छन्? यसको सही उत्तर चाहिँ 33वटा। त्यस्तै प्रश्न नम्बर 18, राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा उद्देश्य रहेका छन्? यसको सही उत्तर चाहिँ 13वटा। प्रश्न नम्बर 18, राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2076 साल 7 महिना 18 गते। प्रश्न नम्बर 19, राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि के हो? यसको सही उत्तर चाहिँ शिक्षित, सभ्य, स्वास्थ्य र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तर र समृद्धि। त्यस्तै प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा नीति 2076 को लक्ष्य के हो? यसको सही उत्तर चाहिँ सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्राविधिक मैत्री, रोजगारमूलक र उत्पादनमूलक बनाई देशको आवश्यक अनुरूपको मानव संसाधनको विकास गर्ने। धन्यवाद साथीहरू, धन्यवाद।